नमस्ते, बिज बुलेटिनमा स्वागत छ। साताभरिका आर्थिक गतिविधि समेटेको बिज बुलेटिन हरेक साताको शुक्रबार लोकपथ टिभीमा प्रसारण हुनेछ। सुरु गरौँ यो साताका मुख्य समाचारबाट। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विकास आयोजना कार्यान्वयनमा समस्या देखिएको बताएका छन्। तीन तहका सरकारबीच क्षेत्राधिकार परिभाषित हुन नसक्दा तथा आयोजना वर्गीकरण हुन नसक्दा समस्या देखिएको उनले बताएका हुन्। अर्थ समितिको बुधबारको बैठकमा उनले आयोजनाको वर्गीकरण सम्बन्धी स्पष्ट मापदण्ड बनाएर कुन तहका सरकारले कस्तो आयोजना कार्यान्वयन गर्ने भनेर स्पष्ट पारिनुपर्ने बताए। मुलुकको अर्थतन्त्रको अवस्था बिस्तारै सुधारोन्मुख देखिए पनि त्यसको गतिबाट आफू सन्तुष्ट नरहेको अर्थमन्त्री पौडेलको भनाइ छ। अर्थतन्त्रमा रहेको समस्या र दबावबाट बिस्तारै बाहिर निस्किन खोजिरहेको र लामो समयदेखि थुप्रिँदै गएका समस्या भएकाले आजको भोलि नै समाधान हुन नसक्ने उनको तर्क छ। गत आर्थिक वर्षको पहिलो चौमासिक अवधिको तुलनामा चालु आर्थिक वर्ष 2081-82 को सोही अवधिमा सरकारी राजस्व बढेको देखिए पनि लक्ष्यअनुसार भने अझै सङ्कलन हुन नसकेको अर्थमन्त्री पौडेलले बताए।
मुलुकको समग्र आर्थिक स्थितिको बारेमा अघि साथीहरूले पनि चर्चा गर्नुभयो, मान्यज्यूले पनि विश्लेषण गर्नुभएको छ। विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, तरलताको अवस्था राम्रो छ, ब्याज दर डबल डिजिटमा भयो भनेर कमेन्ट भइरहन्थ्यो, अहिले सिङ्गल डिजिटमा आएको छ, यो राम्रो छ। मुद्रास्फीति मूल्य वृद्धि यो चाहिँ काबुभित्रै प्रक्षेपणको सीमाभित्रै रहेको छ। यो चाहिँ शेयर बजार लगायतका कतिपय अर्थतन्त्रका केही पक्षहरूमा एउटा चाहिँ गतिशीलता देखा परेको छ। यस प्रकारका केही राम्रा पक्षहरू चाहिँ छन्। तर म सँगसँगै समिति समक्ष समिति आदरपूर्वक के भन्न चाहन्छु भने यो प्रगतिसँग यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, म स्वयं सन्तुष्ट छैन। हामीले धेरै प्रगति गर्नु छ।
बैठकमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले घटेको बजार माग र निजी क्षेत्रको मनोबल उकास्न अहिलेको मुख्य चुनौती रहेको बताएका छन्। नेपालको बीमा क्षेत्र निकै अपारदर्शी रहेको र त्यहाँ मिलेमतो गरेर बीमाको दर रेट आफू खुसी तय गर्ने प्रवृत्तिले कारोबार लागत बढी हुन गई आयोजनालाई समस्या भइरहेको उनको भनाइ छ।
यो सेयर मार्केटको कारोबार आम लगानीकर्ताहरूले फाइदा उठाउने भन्दा पनि सीमित जो यसमा चाहिँ चलखेल गर्न त्यसको चाहिँ सिस्टमलाई नजिकबाट बुझेका छन् उनीहरूले मात्रै यसबाट फाइदा उठाउने परिस्थिति बनेको छ।
समिति बैठकमा पूर्व अर्थमन्त्री वर्षमान पुनले मुलुकमा नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेको बताएका छन्। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारका लागि प्रक्रिया थाल्ने उल्लेख गरेको र त्यसका लागि सरकारले उच्च स्तरीय सुझाव कार्यदल पनि गठन गरिसकेको उनको भनाइ छ।
निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले गर्ने हो, तर प्राइभेट सेक्टरमा चाहिँ हामी एउटा लेभल प्लेइङ फिल्ड बनाइराखेका छौँ कि छैनौँ, त्यसले त्यो गर्ने निकायहरू हामी चाहिँ प्रतिस्पर्धी छन् कि छैनन्, त्यो कुरा हाम्रो निकै चुनौतीकै विषय छ। लगानी किन भइरहेको छैन भन्दा लगानीको कन्फिडेन्स बनिरहेको छैन, बाह्य या आन्तरिक भन्दा किन भन्दा चाहिँ कहीँ न कहीँ सुशासनको कमी देखिन्छ एकातिर, अर्कोतिर चाहिँ राज्यले प्रोफेसनल्ली चाहिँ सबैलाई बराबरीको ढङ्गले ट्रिट गरिरहेको छ भन्दा त्यसमा चाहिँ शङ्काहरू छ।
नेपाल चीनबीच गत साता बेजिङमा सम्पन्न belt and road initiative बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्णपाठ सार्वजनिक भएको छ। मंगलबार परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइटमा यसको पूर्णपाठ राखेको हो। वित्तीय सहायताको विषयमा कुनै पक्ष सहमत भएर जाने विषयलाई प्राथमिकता दिएको यस फ्रेमवर्क अन्तर्गत 10वटा परियोजनाहरू समावेश छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गत साता भएको चीन भ्रमणका बेला बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। बीआरआई अन्तर्गत ऋण लिने कि नलिने भन्ने विषयमा नेपालमा विवाद चलिरहँदा उता चीनमा यस सम्बन्धी फ्रेमवर्कमा हस्ताक्षर भएको हो। एड फाइनान्सिङ मोडालिटीमा दुवै पक्ष सहमत भएसँगै उक्त फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। फ्रेमवर्कमा परियोजनामा लगानी गर्दा दुई देशको आवश्यकता अनुसार सहयोग गर्ने वित्तीय मोडालिटीहरू तय हुने उल्लेख गरिएको छ। दुवै देशले प्राविधिक, वित्तीय, व्यावसायिक र आर्थिक सम्भाव्यताको विश्लेषणसहित प्राथमिकताका आधारमा आयोजनाहरूका लागि बजेट छुट्याउने भनिएको छ। फ्रेमवर्क अन्तर्गतका 10वटा परियोजनाहरूमा टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमाथाङका खाँदबारी सडक र किमाथाङका पुल तथा आईएसपी परियोजना रहेका छन्।
त्यसैगरी चीन नेपाल क्रस बोर्डर रेलवे परियोजना, अमरगढी सिटी हल परियोजना, जिलोङ रसुवागढी चिलिमे 220 KV cross border power transmission line, Madan Bhandari विश्वविद्यालय, Kathmandu scientific centre, science museum, Nepal चीन मैत्री औद्योगिक पार्क र Jhapa sports and athletics complex रहेका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले स्वदेश फर्कनु अघि बीआरआई सहकार्य फ्रेमवर्कको दस्तावेज आफूले पढ्न नपाएको, त्यो पारदर्शी हुने अपेक्षा राखेको टिप्पणी गरेकै भोलिपल्ट सरकारले दस्तावेज सार्वजनिक गरेको हो। बीआरआई मार्फत नेपाल चीन सहकार्यको उद्देश्य, सहकार्यका क्षेत्र, प्राथमिकता, त्यसैगरी आर्थिक सहकार्यका विषयहरू, पारवाहन कनेक्टिभिटी लगायतका बुँदामा फ्रेमवर्क समेटिएको छ। उक्त सम्झौता मन्त्रालयको वेबसाइटमा गएर हेर्न सकिन्छ। यता बीआरआई अन्तर्गत ऋण लिँदा आर्थिक लाभ लिन सकिने परियोजनाहरूमा मात्र लिनुपर्ने विज्ञहरूको सुझाव रहेको छ। बुधबार ललितपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूले भावनात्मक बहकाव र भू राजनीतिक दबावमा परेर बीआरआई अन्तर्गतका परियोजना सम्पन्न गर्न ऋण लिन नहुने बताएका हुन्। कार्यक्रममा राजनीतिक विश्लेषक अरुण सुवेदीले बीआरआई अन्तर्गत चीनको वित्तीय संस्थाहरूबाट लगानी हुने भएकाले नेपालले ऋण वा अनुदानको बहस गर्न नहुने बताए। उनले चीन सरकारले विगतमा पनि नेपाललाई 9 अर्ब रुपैयाँ अनुदान सहयोग गरेको उल्लेख गर्दै र रोड कनेक्टिभिटीका लागि अनुदान सहयोग गर्ने विश्वास व्यक्त गरे। उनले नेपालले आर्थिक लाभ हुने परियोजनाहरूको पहिचान गरेर मात्र ऋण लिन उपयुक्त हुने बताएका छन्।
सरी, नमस्कार गर्नुहोस्, यो बहसको विषय नै होइन। र जहाँसम्म जबकि यो कमर्सियल एन्टिटीबाट तपाईँलाई कर्जा आउँछ भन्ने कुरो यसको अरू ठाउँको अभ्यासबाट तपाईँ जानकार हुनुहुन्छ भने म छक्क परिरहेको छु, यो अनुदानको बहस किन गरिरहेको हो?
कार्यक्रममा बोल्दै परराष्ट्र मामिलाका जानकार हिरण्यलाल श्रेष्ठले नेपालले बीआरआई परियोजना कार्यान्वयन गर्दा त्यसले पार्ने भू राजनीतिक प्रभावबारे सोच्न आवश्यक रहेको बताएका छन्। उनले नेपालले तिर्न सक्ने उत्पादनशील क्षेत्रमा मात्र ऋण लिनुपर्ने बताए।
अर्को कुरा के छ भन्दाखेरि ऋण लिनुहुन्छ कि हुँदैन, कस्तो लिने भन्दाखेरि मेरो त क्लियरली भनाइ छ, नेपालले तिर्न सक्ने प्रोडक्टिभ प्रोजेक्टमा ऋण लिने हो, पर्पिचुअल डिपेन्डेन्सीको लागि होइन, इकोनोमिकली सेल्फ रिलायन्सतिर जान सक्ने। त्यो भनेको के भन्दाखेरि।
त्यसै गरेर राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले रेलवे निर्माण गर्न सक्ने नेपालको आर्थिक हैसियत तत्कालको लागि नभएकाले त्यसको विकल्प खोजी गर्दै भैरहवादेखि तिब्बतसम्म सडक मार्ग बनाउनु पर्ने धारणा व्यक्त गरे। बीआरआई अन्तर्गतका परियोजनाहरूमा लगानी चीन सरकारले नभई चीनका वित्तीय संस्था र ब्याङ्कहरूले गर्ने भएकाले अनुदान पाउने सम्भावना कम रहेको उनको भनाइ छ।
हाम्रो आर्थिक हैसियत अवस्थाको मैले पहिले नै चित्रण गरेँ, त्यो अवस्थाबाट अझ तल नखस्क्यौँ र भोलि हामी नाम नलिउँ। यी दुईटा शक्तिवान राष्ट्र र यी राष्ट्रहरूको प्रगतिबाट एक प्रकारले इन्भे भएको।
नेपाल उद्योग वाणिज्य महासंघको विशेष साधारण सभाले सर्वसम्मत रूपमा विधान संशोधन गर्दै अध्यक्ष प्रत्यक्ष रूपमा निर्वाचित हुने व्यवस्था गरेको छ। महासंघको विधान 2049मा गरिएको सातौं संशोधनले महासंघको अध्यक्ष प्रत्यक्ष रूपमा निर्वाचित हुने र कार्यकाल 2 वर्षको हुने व्यवस्था गरिएको हो। 2073 यता वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था गरिएको थियो। नयाँ संशोधन अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष अध्यक्ष भएर कार्यकाल सकिएपछि हुने वार्षिक साधारण सभाले प्रत्यक्ष निर्वाचनबाट अध्यक्षको चयन गर्नेछ। महासंघ कार्यकारिणी समितिमा 3 जना उपाध्यक्ष रहँदै आएकोमा 5 पुर्याइएको छ। 1 जना वरिष्ठ उपाध्यक्ष रहनेछन्। वरिष्ठ उपाध्यक्षको चयन पनि कार्यकारिणी समितिले गर्नेछ। जिल्ला नगरतर्फ एक थप गरी 2 जना उपाध्यक्ष रहने व्यवस्था पनि गरिएको छ। यसैगरी महिला उपाध्यक्षलाई कार्यकारिणी समितिले चयन गर्नेछ, तर यसका लागि कार्यकारिणी समितिमा कम्तीमा पनि 12 जना महिला सदस्य रहने व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अध्यक्ष सिलवालले पटक पटक नागरिकतामा जन्ममिति संशोधन गरेको र राहदानीमा जन्ममिति केरमेट र जालझेल गरेको तथा अनिवार्य अवकाशमा जाँदा समेत बहाल रहेको आरोपमा मुद्दा दायर गरिएको हो।
उनको नागरिकता अनुसार 2080 साल साउन 16 गतेबाट उनी 66 वर्षमा प्रवेश गरेका छन्, तर 65 वर्षमा अनिवार्य अवकाशमा जानुपर्ने भए पनि उनी पदमा बसिरहेका थिए। यसैगरी शैक्षिक प्रमाणपत्र र राहदानीमा पनि फरक फरक जन्ममिति देखिएको छ। उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 29 को ख र कसुरजन्य सम्पत्ति तथा साधन ऐन 2070 को दफा 11 बमोजिम असुल उपर हुने माग दावीसहित विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी स्वत निलम्बनमा परेका थिए। सिलवाल निलम्बनमा परेपछि सरकारले नेपाल बीमा प्राधिकरणको अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव मदन दाहाललाई जिम्मेवारी दिएको छ। दाहालले अर्को व्यवस्था नभएसम्मका लागि बीमा प्राधिकरणको अध्यक्षका रूपमा काम गर्नेछन्। अर्थ मन्त्रालयका अनुसार बीमा ऐन 2079 को दफा 6 बमोजिम सञ्चालक समितिको दोस्रो वरीयता क्रममा रहेका सहसचिव दाहाल बीमा प्राधिकरण अध्यक्षका रूपमा कामकाजी गर्ने गरी तोकिएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले 1.5 वर्षको अवधिमा लगानी प्रवर्धन र नीतिगत सुधारमा निरन्तर पैरवी गरेको बताएका छन्। अध्यक्ष ढकालले आफ्नो कार्य समीक्षा प्रस्तुत गर्दै निजी क्षेत्रलाई दूरगामी असर पर्ने र लगानी नै प्रभावित गर्न सक्ने व्यवस्था खारेज गर्न सफल भएको बताएका छन्। ढकाल नेतृत्वको कार्यसमितिले कार्यभार सुरु गरेसँगै राज्यले बनाउने हरेक नीतिगत व्यवस्था, ऐन कानून र व्यवसायीहरूका समस्या समाधानमा भूमिका खेलेको देखिएको छ। निजी क्षेत्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धानको दायरामा ल्याउने गरी राष्ट्रिय सभाले कानून पारित गरेको खबरबाट ढकाल नेतृत्वको महासंघले यसमा छलफल अघि बढाएको थियो।
अख्तियार अनुसन्धान आयोगको जुन विधेयक राष्ट्रिय सभाबाट पास गरेर प्रतिनिधि सभामा चाहिँ जुन चाहिँ गएको विधेयक चाहिँ थियो, त्यसमा चाहिँ निजी क्षेत्रलाई पनि अख्तियारको चाहिँ दायरामा राख्नुपर्छ भन्ने चाहिँ हिसाबको जुन त्यो विधेयकमा चाहिँ प्रस्तावित जुन चाहिँ थियो।
अध्यक्ष ढकाल नेतृत्वको महासंघले पछिल्लो 1.5 वर्षमा सरकार र उद्योगी व्यवसायीहरूबीच उत्पन्न भएका विविध समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेलेको छ। महासंघले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीहरूलाई सुधार गर्नका लागि सरकारलाई सुझाव दिनुको साथै कार्यान्वयनको लागि नीतिगत रूपमा पहल गर्न प्रत्यक्ष रूपमा भूमिका खेलेको ढकालले बताए। शिथिल अवस्थामा रहेको अर्थतन्त्र सुधारको लागि सरकारसँगको समन्वयमा विभिन्न कार्यहरू समेत महासंघले गर्दै आइरहेको छ। महासंघले मुलुकको अर्थतन्त्र चलायमान बनाउँदै लगानी मैत्री वातावरण बनाउनको लागि महत्त्वपूर्ण सुझाव दिँदै आएको अध्यक्ष ढकालले बताए। सरकारले पनि महासंघले दिएका सुझावको आधारमा अर्थतन्त्र चलायमान बनाउँदै लगानी मैत्री वातावरण बनाउने गरी विभिन्न कार्यहरू गर्दै आएको उनको भनाइ छ।
सक्रियताका साथ हामी चाहिँ काम गरिरहेछौँ र त्यसले पनि आउने दिनमा चाहिँ जुन हाम्रो यो लगानीको वातावरण चाहिँ बनाउने चाहिँ कुराहरू, निजी क्षेत्रको चाहिँ मनोबल चाहिँ बढाउने कुराहरू र आम पब्लिकको चाहिँ एउटा कन्फिडेन्स चाहिँ बढाउने कुराहरूलाई पनि वास्तवमा चाहिँ त्यो चिजहरूले पनि सपोर्ट गर्छ भन्ने कुरा।
डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा वर्षौंको विवाद सुल्झाउन आफूले भूमिका खेलेको अध्यक्ष ढकालले बताएका छन्। यस विवाद समाधानका लागि गठित आयोगले प्रतिवेदन सार्वजनिक गरेसँगै विवाद समाधान उन्मुख भएको ढकालको दावी छ। ढकालले पछिल्लो करिब 3 वर्षदेखि खलबलिएको लगानीको वातावरणलाई सुधार गर्नुपर्ने चुनौती महासंघ नेतृत्वमा रहेको बताएका छन्। ब्याङ्कहरूमा करिब 7 खर्ब लगानी योग्य रकम थुप्रिनु स्वदेशी लगानीकर्ताले लगानी गर्न नचाहेको प्रमाण पनि हो। महासंघको पहलमा एउटा लगानी कम्पनी स्थापना गरी महासंघले प्रवर्धन गर्ने गरी स्थापना भएको उनले बताएका छन्। 10 अर्ब रुपियाँसम्म पुँजी रहने उक्त कम्पनीको उद्देश्य निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहन गर्नुभएको उनले बताएका छन्। विदेशमा नेपाल प्रवर्धन गर्न महासंघले लगानी सम्मेलनहरूको आयोजना गरेको र यसले विदेशी लगानीलाई प्रोत्साहन गरेको पनि उनले बताएका छन्।
इन्टरनेसनल चाहिँ इन्भेस्टरहरूलाई एउटा एसोरेन्स नेपालको चाहिँ सम्भावित एरियामा लगानी गर्नको लागि एउटा एसोरेन्स गर्ने चाहिँ कुराहरू पनि मन्त्रालयले राखेको चाहिँ थियो।
नेपालको दुई पाङ्ग्रे बजारमा हिरो मोटोकर्पले रोमाञ्चक नयाँ बाइकहरू सार्वजनिक गरेको छ। हिरो मोटोकर्पले एक्सट्रिम 125 सीसी र एक्सट्रिम 160 सीसी नेपालमा सार्वजनिक गरेको हो। नयाँ बाइकहरू बिहिबार गोकर्ण फरेस्ट रिसोर्टमा आयोजित विशेष कार्यक्रमका बीच सार्वजनिक भएका हुन्।
हिरो मोटोकर्पले एक्सट्रिम रेन्ज मार्फत नेपालका आधुनिक राइडरहरूको परिष्कृत माग तथा आवश्यकताहरू पूरा गर्दै शक्तिशाली, आकर्षक र उत्कृष्ट प्रदर्शन आधारित मोटरसाइकलको चाहना पूरा गर्ने उद्देश्य लिएको बताएको छ। एक्सट्रिम 160 R4V र एक्सट्रिम 125 आरले नेपालमा हिरो मोटोकर्पको नयाँ ब्रान्ड पहिचानलाई थप सशक्त बनाउनेमा कम्पनीले विश्वास लिएको छ। कार्यक्रममा सिजी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले हिरोका मोटरसाइकल नेपाली राइडरहरूको प्रमुख रोजाइमा पर्ने गरेको बताए। चौधरीले नवीनतम प्रविधि, आकर्षक डिजाइन र उत्कृष्ट प्रदर्शन मार्फत यी मोडेलहरूले ग्राहकहरूको यात्रा अनुभवलाई पुनः परिभाषित गर्ने विश्वास व्यक्त गरे। उनले बहुउपयोगिता, स्टाइलिस शैली र उत्कृष्ट कार्यक्षमता मार्फत एक्सट्रिम मोटरसाइकलले सहरी यात्री तथा एडभेन्चर प्रेमीहरू दुवैको आवश्यकतालाई सम्बोधन गर्ने बताए। हिरो मोटोकर्पका कार्यकारी उपाध्यक्ष सञ्जय भानले नेपालको परिवर्तनशील ग्राहकहरूको आवश्यकता पूरा गर्दै हिरोका नयाँ उत्पादन लाइनअप र सेल्स नेटवर्कलाई पुनर्जीवित गर्नु मूल उद्देश्य रहेको बताए। नयाँ एक्सट्रिम रेन्जको सुरुवातले नयाँ नेपालको नयाँ हिरो ब्रान्ड थिमसँग मेल खाने गरी उत्कृष्ट उत्पादनहरू उपलब्ध गराउने प्रतिबद्धता झल्काउने पनि उनले बताए। हिरो मोटरसाइकलका ब्रान्ड एम्बेसडर गायक सुशान्त केसीको उपस्थितिमा यी दुई मोटरसाइकल सार्वजनिक भएका थिए। हिरोको ब्रान्ड गीतमा स्वर दिएका उनले हिरोका नयाँ मोटरसाइकल आफ्नो रोजाइमा परेको बताए। कम्पनीका अनुसार एक्सट्रिम 160 4V र हिरो एक्सट्रिम 125 are NADA auto so 2024मा देखाइएको मोटरसाइकल हुन्। नयाँ प्रविधियुक्त र तीव्र गतिका लागि लोकप्रिय यी मोटरसाइकल आकर्षक लुकमा बजारमा आएका छन्। सार्वजनिक भएका यी दुवै मोडलहरू नवलपरासी स्थित सिजी इन्डस्ट्रियल पार्कमा रहेको अत्याधुनिक एसेम्बल प्लान्टमा एक्सपल्स 200 4V, super Splendor, Splendor plus मोटरसाइकलहरू र जुम 110 स्कुटरसँगै असेम्बल गरिएको कम्पनीले जानकारी दिएको छ। एक्सट्रिम 160 R4V प्रोको मूल्य 3,84,900 र एक्सट्रिम 125 आरको मूल्य सीबीएस भेरिएन्टका लागि 2,89,900 र एबीएस भेरिएन्टका लागि 3,11,900 तोकिएको छ। उक्त कार्यक्रममा मोटरसाइकल खरिद गरेका ग्राहकहरूलाई चाबी र मायाको चिनो प्रदान गरिएको थियो। बिज बुलेटिनमा अब कर्पोरेट मुभमेन्ट।
कुमारी बैंकले आफ्ना एटिएम तथा पिओएस टर्मिनलहरूमा युपिआईका कार्डहरू स्वीकार गर्ने भएको छ। डिजिटल भुक्तानी प्रणालीलाई प्रवर्धन गर्दै ग्राहकहरूलाई थप सहज, सुरक्षित र आधुनिक बैंकिङको अनुभव उपलब्ध गराउन यो सुविधा नेपालभर कुमारी बैंकका सम्पूर्ण एटिएम तथा पिओएस टर्मिनलहरूमा उपलब्ध हुने भएको छ। यो सुविधाबाट अब युपिआई कार्ड प्रयोगकर्ताहरूले कुमारी बैंकको एटिएम मार्फत रकम झिक्न र पिओएस टर्मिनल मार्फत खरिद भुक्तानी गर्न सहज हुने साथै यसले व्यापारीहरूलाई पनि लाभ हुने विश्वास बैंकको छ। होटेल बाराही काठमाडौँले क्रिसमसको स्वागत गर्दै केक मिक्सिङ कार्यक्रम गरेको छ। बाराहीले काठमाडौँको ठमेल प्रवेशद्वारमा रहेको होटेलमा कार्यक्रम गरेको हो। कार्यक्रममा कलाकार, उच्चपदस्थ व्यक्तिहरू र ट्राभल इन्फ्लुएन्सर लगायतको सहभागिता रहेको थियो। आमन्त्रित पाहुना सबैले केक मिक्स गरेका थिए। केकमा किसमिस, चेरी, काजु, पेस्ता, बदाम लगायतको मिक्स रहेको थियो। अब बजाज कम्पनीका मोटरसाइकल नागरिकताको भरमा किन्न पाइने भएको छ। बजाज मोटरसाइकलको नेपालका लागि आधिकारिक विक्रेता हंसराज हुलास चन्द्र एन्ड कम्पनीले बजाजका मोटरसाइकल नागरिकताको आधारमा मात्रै सरल फाइनेन्सिङ मार्फत खरिद गर्न सकिने स्किम ल्याएको हो। यसअघि मोटरसाइकल खरिद गर्दा घर जग्गाको लाल पूर्जा, पानी या बिजुलीको बिल, आफ्नो आयस्रोतको सर्टिफिकेट आवश्यकता पर्दथ्यो। अब बजाजका ग्राहकहरूले यी कागजातको सट्टामा नागरिकता मात्रै लगेर सहजै बजाजका मोटरसाइकल सहज फाइनेन्स मार्फत किन्न सक्नेछन्। टाटा मोटर्सको आधिकारिक वितरक सिप्रदी ट्रेडिङले 12-12 एक्सचेन्ज क्याम्प आयोजना गरेको छ। बिहिबारबाट सुरु भएको क्याम्प 3 दिनसम्म आयोजना हुनेछ। उक्त क्याम्पमा जुनसुकै ब्रान्डका पुराना गाडीहरूलाई डाउन पेमेन्ट राखेर नयाँ इभी लगायत गाडी साट्न सकिनेछ। यो क्याम्पमा पुराना गाडीसँगै नेपालका सर्वाधिक रुचाइएका टाटाका अत्याधुनिक प्रविधियुक्त टियागो इभी र पञ्च इभी लगायतका गाडीहरू साट्न सकिनेछ। साथै यस 12-12 एक्सचेन्ज क्याम्पमा गाडी किन्ने ग्राहकहरूले आकर्षक एक्सचेन्ज बोनस पनि प्राप्त गर्नेछन्।
यसैगरी सिप्रदी ट्रेडिङले नेपालमा पहिलो पटक सहरी यातायातका लागि उत्कृष्ट विकल्प मानिएको टाटा म्याजिक BS सार्वजनिक गरेको छ। नेपालगञ्जमा सहरी र विद्यालय यातायातका लागि उत्कृष्ट विकल्पका रूपमा व्याख्या गरिएको BS6 सार्वजनिक भएको हो। टाटा म्याजिक नेपाली बजारमा पहिलो पटक सन् 2008मा BS2 संस्करणका साथ प्रवेश गरेको थियो। त्यसपछि BS3, BS4 हुँदै BS6 संस्करणसम्म आइपुगेको हो। चीनको इलेक्ट्रिक गाडी उत्पादन डेयुन समूहले बजारमा आएका नकारात्मक समाचारप्रति खण्डन गरेको छ। कुनै आधार र तथ्यहीन सूचना सार्वजनिक भएपछि यसमा कुनै सत्यता नरहेको भन्दै कम्पनीले त्यसको पछि नलाग्न समेत आग्रह गरेको हो। चिनिया सरकारको बलियो समर्थन र लगानीका साथ पुनः संरचनासँगै आगामी जनवरी 2025 देखि पुनः उत्पादन सुरु गर्ने कम्पनीले जनाएको छ। कम्पनीले आफ्ना ग्राहकहरूलाई युएयु उत्पादन, सर्भिस र पार्ट्स सामग्रीहरू समेत उपलब्ध गराउने र नेपालको बजारमा थप सेवा प्रदान गर्न मिलेर काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। नामीका big hatch with 5 star 300 luxury car नेपालको सडकमा गुडेका छन्। विशेष फेसन सो थिममा सार्वजनिक भएको एक महिनाभित्र 300 नामीका इभी कार नेपाली सडकमा गुडेका हुन्। विशेष फेसन सो थिमका अनौठो डेब्यू एक स्टाइलिस र आधुनिक उदाहरण बन्यो, जसलाई दर्शकहरूले पनि रुचाएको कम्पनीको ठहर छ। फेसन र अटोमोटिभ इनोभेसनको फ्युजनले ग्राहकहरूको ध्यान खिच्दै नामीको डिजाइन, इनोभेटिभ प्रविधि र प्रिमियर अपिललाई दर्शाएको कम्पनीले जनाएको छ। नाडा अटो सोमा नामीले नाकाभर 720वटा भन्दा बढी बुकिङहरू प्राप्त गरेर आकर्षणको केन्द्र बन्दै आफ्ना उत्कृष्ट फिचर्सहरूले ग्राहकहरूलाई आकर्षित गरेको थियो। ग्लोबल आइएमई बैङ्कले आफ्ना सेयरधनीलाई 5.5% लाभांश दिने प्रस्ताव पारित गर्दै 18औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाले आर्थिक वर्ष 2080-81 को सञ्चित मुनाफा तथा पुँजी समायोजन कोष समेतबाट 5.5% बोनस सेयर लाभांश प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको हो। साधारण सभाले सञ्चालक समितिको तर्फबाट बैङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालद्वारा प्रस्तुत वार्षिक प्रतिवेदन र एकीकृत वित्तीय विवरणलाई अनुमोदन गरेको छ। सभाले बोनस सेयर वितरण पश्चात कायम हुने पुँजी वृद्धिको हदसम्म हुने गरी प्रबन्ध पत्र र नियमावली संशोधनको प्रस्ताव पनि पारित गरेको छ। बैङ्कले आर्थिक वर्ष 2080-81मा 12 अर्ब 48 करोड रुपैयाँ सञ्चालन मुनाफा र 6 अर्ब 13 करोड रुपैयाँ करपछिको मुनाफा आर्जन गरेको थियो। प्रस्तावित बोनस सेयर वितरणपछि बैङ्कको चुक्ता पुँजी 38 अर्ब 11 करोड 58 लाख रुपैयाँ पुग्नेछ। स्ट्यान्डर्ड चार्टर्ड बैङ्कले पहिलो पटक नेपाली प्रमुख कार्यकारी अधिकृत सिओ नियुक्त गरेको छ। स्वर्गीय राजा वीरेन्द्र शाहका ज्वाइँ गोरख राणालाई बैङ्कले सिओको रूपमा नियुक्त गरेको हो। बैङ्कको सोमबार बसेको सञ्चालक समिति बैठकले राणालाई प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गर्ने निर्णय गरेको थियो। गोरख राणा यसअघि चार्टर्ड बैङ्कको नायब प्रमुख कार्यकारी अधिकृत थिए। बैङ्कले सिओमा विदेशी बैंकरहरूलाई नियुक्त गर्ने गरेकोमा राणा स्ट्यान्डर्ड चार्टर्ड बैङ्कमा सिओ बन्ने पहिलो नेपाली बनेका छन्। यसअघि स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको सिओमा विदेशी बैंकर अनिर्भान घोष दस्तीदार रहेका थिए। डिजिटल वालेट आइएमई पेले नेपाली क्रिकेटर आसिफ शेखलाई ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। नेपालको राष्ट्रिय क्रिकेट टिममा दायाँ हाते विकेट किपर ब्याट्सम्यान शेखलाई आइएमई कम्पनीको ब्रान्ड एम्बेसडरमा अनुबन्ध गरेको हो। शेखले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रिकेट खेलहरूमा कम उमेरमै कैयौँ कीर्तिमानी प्राप्त गरिसकेका छन्। ब्रान्ड एम्बेसडर घोषणा कार्यक्रममा आइएमई पेका प्रमुख कार्यकारी अधिकृत प्रवीण रेग्मीले यो समझदारी खेलकुद र डिजिटल भुक्तानीलाई जोड्ने एक उत्कृष्ट कदम हुने बताए। उनले यो समझदारीले डिजिटल फाइनेन्सको सम्भाव्यतालाई नेपाली क्रिकेटको जोससँग जोड्ने महत्त्वपूर्ण कदम भएको समेत बताए।
बीज बुलेटिनमा यो साता शेयर बजारमा देखिएका उतार चढावबारे चर्चा गर्दैछौँ। यो साताको सुरुमै शेयर बजारले लगानीकर्तालाई निराश बनायो। साताको पहिलो दिन घटेको बजारले दोस्रो दिन पनि निरन्तरता पायो। नेप्से सूचक दोहोरो अङ्कले घट्दा बजार पनि घट्न गयो। आइतबार 7 अर्ब 46 करोड माथिको कारोबार भएको बजारमा सोमबार 5 अर्ब 62 करोडको कारोबार भयो।
निरन्तर घटेको नेप्से सूचक 2600 को लाइनमा झर्दा लगानीकर्ता भने निराश भए। 2600 को लाइनमा झरिसक्दा पनि बजार घट्ने क्रम रोकिएन, तर बुधबार बजारमा एकाएक रौनकता छायो। 5 दिनदेखि लगातार घटेको बजारमा उच्च अङ्कको वृद्धि आयो। बुधबार नेप्से परिसूचक 45.88 अङ्कले बढेर 2715.71 को बिन्दुमा कायम भयो। यस दिन परिसूचक बढे पनि कारोबार रकम भने 5 अर्बमै खुम्चियो। बुधबार ब्याङ्किङ समूहका कारण बढेको बजार एक दिन पनि टिक्न सकेन। बुधबार 45 अङ्क बढेको नेप्से परिसूचक बिहिबार 33.42 अङ्कले घट्यो। बिहिबार नेप्से 1.23% घटेर 2682.29 बिन्दुमा अडियो। बिहिबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बढ्यो। यस दिन 6 अर्ब 14 करोडको कारोबार भयो। आम सर्वसाधारण शेयर बजारतिर आकर्षित भइरहेको अवस्थामा बजारमा देखिएको उतार चढावले लगानीकर्ताको मनोबल गिरेको छ। बजार घट्नुमा केन्द्रीय ब्याङ्कले जारी गरेको मौद्रिक नीति समीक्षालाई मुख्य कारक मानिएको छ। त्यसो त ब्याङ्किङ प्रणालीमा भएको अधिक तरलता र निरन्तर घटेको ब्याज दरले बजारलाई माथि लैजानेमा लगानीकर्ता आशावादी देखिएका छन्। सुस्त गतिमा रहेको अर्थतन्त्रलाई चलायमान बनाउन नीति नियममा सुधार हुन जरुरी रहेको जानकारहरूको भनाइ छ। बजारलाई चलायमान बनाउन शेयर धितो कर्जाको जोखिमभार घटाइनुपर्ने, प्रविधिमा सुधार गर्नुपर्ने विज्ञहरूको सुझाव छ। बीज बुलेटिनमा अब एकैछिन यो साता सुन चाँदी बजारबारे चर्चा गरौँ। यो साता नेपाली बजारमा सुन चाँदीको मूल्य घट्ने र बढ्ने क्रमले निरन्तरता पायो। आइतबार 400ले घटेर 1,49,700 रुपियाँमा कारोबार भएको सुन सोमबार फेरि 400ले नै बढेर 1,50,100 रुपियाँमा कारोबार भयो। सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार फेरि सुन 2,100 रुपियाँले बढेर 1,52,200 रुपियाँमा कारोबार भयो। बुधबार फेरि 2,000 रुपियाँले बढेको सुन 1,54,200 रुपियाँमा कारोबार भयो। बिहिबार स्थिर रहेको सुनको मूल्य शुक्रबार 1,200ले घट्यो। शुक्रबार सुन प्रति तोला 1,53,000 कायम हुँदा चाँदी 1,860 रुपियाँ कायम भयो। बुधबार र बिहिबार एउटै मूल्यमा कारोबार भएको चाँदी शुक्रबार घटेर 1,860 रुपियाँमा कारोबार भएको हो। यो साताको बिज बुलेटिन यति नै। नमस्ते।